अब हिँड्दा हिँड्दै सेकुवा पसलबाट स्वाट्ट गुज्रिनु पर्ने होइन।
मोमो दोकानबाट।
हामीलाई त के छ, यहाँबाट एउटा गोली हानिदिन्थ्यो होइन, तर त्यहाँ निधारमा लाएर त्यहाँबाट भुलुत्तर के हुन्न। म 1 करोडको प्रोजेक्टको हुँदा पनि मैले गर्ने काम त्यही हो, 50 करोडको गर्दा पनि त्यही हो। कुनै समय थियो, अब त्यो फेरि कुरा पूर्णबहादुरको सारङ्गीको होला।
म त अब गणतन्त्रको मुलुकमा बसिएको छ, एउटा गणतन्त्रको पक्कै पनि गणतन्त्रवादी नै हुने म। जनता चाहिँ के दुःख गर्यो गरे गर्ने, भोलि फेरि राजाकोले आएपछि पनि एकदमै माहौल राम्रो होला भन्ने के ग्यारेन्टी छ? यस्तो भयो कि मलाई पछाडि साथीहरूले बोकेर घर ल्याइदिएका छन्, त्यहाँ गएर घाइतेमा नाम लेखाएको छु, रेड क्रसमा गएर उपचार गरेको छु।
चैत 29 मा कर्मा, देशैभरका सिनेमा घरमा।
कर्मा सिनेमा घरमा।
नमस्कार, हिट नेपालमा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज हामी कर्माको कुराकानी गर्छौँ। कर्मा भनेको के हो त, कर्माले के कुराको फल दिन्छ त, हामी यसको बारेमा कुराकानी गर्छौँ। र मसँग आज कर्माका हिरो र भिलेन हुनुहुन्छ, नायक र भिलेन। तपाईँले अन्तर्वार्तामा नायक र भिलेनलाई एकसाथ पाउनुहुन्न, तर यहाँ पाउनुहुन्छ। विपिन दाई र मुकुन्दजी मसँग हुनुहुन्छ। दुईजनालाई एकदम स्वागत छ हिट नेपालमा।
धन्यवाद।
हस्, thank you.
के दिन्छ कर्माले दाई भनिदिनुहोस् न।
कर्माले त जे जान्छ त्यो घुमेर आउँछ। हाम्रो त टिजरमै भनेको छौँ नि हामीले, होइन? मेन स्लोगनै हाम्रो चाहिँ त्यो हो र वान लाइन स्टोरी पनि त्यही हो, होइन? कर्माको चाहिँ जे तपाईँले जस्तो चाहिँ गर्नुहुन्छ तपाईँसँग पनि अरूले त्यस्तै गर्छ भन्ने खालको कुरा, जुन what goes around comes around, यो चाहिँ हाम्रो।
भनेपछि मुकुन्दजीले विपिन दाईको लागि जे गर्नुहुन्छ, विपिन दाईले पनि मुकुन्दको लागि त्यही गर्नुहुन्छ।
मैले पनि कसैलाई केही गर्छु भने मलाई पनि त्यस्तै आउँछ, त्यो पनि छ।
त्यही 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 नै हो, त्यही नै हो।
भिलेन भयो है यसबाट दाई।
भिलेन भइयो भन्दा पनि त्यो खालि एउटा क्यारेक्टर कुनै समयमा गरियो जसको रिजल्ट अब चैत 29 गते आउँदैछ होइन। अब एक्टरलाई लोभ हुन्छ क्या हरेक खाले क्यारेक्टर गरौँ भन्ने होइन, जसरी पत्रकारिता गर्नेलाई हरेक बिटको जानकारी राख्न मन लाग्छ, त्यस्तै हो क्या अब एक्टरहरूलाई पनि हरेक क्यारेक्टर चाहिँ
योपल्ट एन्टागोनिस्ट बनियो होइन त?
एन्टागोनिस्ट, उहाँ प्रोटागोनिस्ट, त्यो पनि एक्सन फिल्मको होइन। हामी दुई भाइकै लागि यो चाहिँ नयाँ अनुभव।
तर यतापट्टि विपिन दाई, तपाईँले यसपटक एक्सन गर्नुभयो होइन, किन एक्सन गर्न मन लाग्यो दाई तपाईँलाई? कि जिन्दगीमा मैले फरक फरक गरेँ?
होइन, मलाई पनि एउटा एक्टर भइसकेपछि अझ तपाईँहरूले चाहिँ सबैले चाहिँ भर्सटाइल एक्टर भनेर मलाई भनिदिनुहुन्छ होइन। अनि त्यो भएको भएर भनिदिएर भन्दा पनि अब त्यो एउटा एक्टरलाई सबै कुराहरू गर्न मन लाग्छ क्या, अथवादेखि एउटा च्यालेन्जिङ कुरा पनि थियो, कसैले यस्तो चाहिँ गर्न सक्दैन अथवादेखि गर्न मै सक्दिनँ होला जस्तो लाग्थ्यो नि त। अनि यस्तो अपर्च्युनिटी यसमा अफर आइसकेपछि किन नगर्ने त होइन, यो मौकालाई चाहिँ एउटा सदुपयोग गरौँ न भनेर चाहिँ गर्न खोजेको हो। र मजा पनि आएको छ, गर्न कोसिस पनि गरेको छु।
लाग्यो तपाईँलाई कुनै दिन ओहो एक्सन त मैले पहिल्यै गर्नुपर्ने रहेछ कि मलाई डाइरेक्टरले गराएनन् भन्ने लाग्यो दिमागमा यो गर्दाखेरि?
होइन, मैले अब पटक्कै गर्दै नगरेको पनि होइन, होइन। अब नाकामा पनि हल्का गरेको थिएँ, भागवत गीता, एक भागवत गीतामा पनि मैले एक्सन गरेकै हो होइन।
त्यो थियो।
तर यसमा अलिकति फरकै छ त्यसमा भन्दा पनि, यो चाहिँ अब अलिकति अझ बढी गरेको छु भनौँ न, अझ बढी गरेको छु। र एक्सनै मात्रै पनि होइन है, फेरि एक्सन पनि गरेको हो होइन। अब अरू फिल्ममा हुनुपर्ने कुरा अरू कुराहरू त छँदै नै छ, ड्रामा यसमा भरपुर ड्रामा छ होइन, एउटा एक्सन ड्रामा हो जनर चाहिँ यो। तर अब एक्सन चाहिँ मैले पहिलोपटक यति धेरै गरेको एक्सन अथवा यस्ता किसिमको एक्सनहरू चाहिँ पहिलोपटक गरेको हो, मजा आयो।
अब तपाईँले पनि त्यही हो, जिन्दगीमा गरौँ न त एउटा क्यारेक्टर, त्यो पनि भिलेन क्यारेक्टर गरौँ भनेर गर्नुभएको हो कि साँच्चीकै तपाईँको क्यारेक्टर एकदम ओवा सौरभले यसबाट केही निकाल्छन् कि भन्ने लाग्यो तपाईँलाई?
होइन, अब सौरभजीको अगस्त्य फिल्म हेरिसकेका थियौँ होइन त्यतिन्जेलसम्म। अनि मलाई चाहिँ खासमा मैले फिल्म कलेज जोइन गर्दै गर्दा पनि एउटा मेरो त्यो चासोको विषय रह्यो। मैले ब्याचलर डिग्रीमा पनि मास्टर डिग्रीमा पनि मैले थेसिसमा नै मैले एन्टागोनिस्ट क्यारेक्टरको बारेमा मैले थेसिस गरेको हो, त्रिभुवन युनिभर्सिटी र सोभियत युनिभर्सिटीको लागि होइन। त्यसले गर्दाखेरि त्योप्रति चासो थियो, तर फेरि गर्न त गर्ने होइन, कस्तो टिमसित गर्ने यो मुख्य कुरा रहन्छ होइन।
एकदम एक्ज्याक्टली सही हो।
हो।
भिलेन भनेर फेरि त्यहाँ चाहिँ अब त्यो मतलब हामीले एउटा हामी बच्चामा छँदा देखेका सिनेमामा देखेका त्यो खाले क्यारेक्टर होइन यो, फेरि एकदमै हाम्रो डेली लाइफमा हामीसँगै ठोकिने खाले क्यारेक्टरै हो क्या। त्यो कुनै अजङको त्यो डरलाग्दो त्यो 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 चाहिँ होइन होइन। यो एकदमै त्यसले गर्दाखेरि अब सौरभजीको टिममा अब विपिनजी फिल्ममा इन भइसक्नु भएको थियो, अनि त्यो सबै देख्दाखेरि हाम्रो सञ्जय लामा दाईले फोटोग्राफी सम्हाल्नु भएको थियो। ती सबै चिजहरू हेर्दाखेरि चाहिँ यो चाहिँ पर्फेक्ट टाइम हो होइन। एउटा त गर्नु छ, मलाई रहर छ, तर यत्तिको टिमसँग गरेँ भने चाहिँ मैले पनि एउटा गरेँ जस्तो होइन, आफू पनि चाहिँ त्यो के हो नि भन्ने होइन।
हो नि।
अनि त्यसरी जोडियो र काम गर्दै जाँदाखेरि राम्रो राम्रो मान्छेहरूसित सङ्गत भयो होइन। ती सङ्गतले गर्दाखेरि अहिलेका दिनमा पनि आनन्द मिलिरहेछ एक किसिमको।
दारी यति लामो छ तपाईँको यसमा?
दाढी लगभग यहीँ छ, यही छ दाढी। अनि
भोलि फेरि तपाईँको फिल्म रिलिज भएपछि मुकुन्दजीलाई भिलेनको मात्रै अफर आउला भन्ने
होइन, त्यो डर मलाई पनि हुनुपर्थ्यो, तर मलाई छैन।
छ? ए ओके।
किन भन्दा नआएको पनि होइन, मैले चाहिँ यसको रिजल्ट हेरौँ र म चाहिँ अहिले तत्कालको लागि मानसिक रूपमा चाहिँ के तयार छु भन्दाखेरि म यो एन्टागोनिस्ट क्यारेक्टर तत्काल मेरो दिमागमा छैन, म अहिले गर्ने उसमा सोचमा छैन।
दाइ के रहेछ त दाइ एक्सन? खै तपाईँको त्यो
एक्सन चाहिँ फेरि अब कस्तो रहेछ भनेदेखि नि, एक्सन भनेको चाहिँ आफ्नो एउटा एक्टरको भन्दा पनि यो एकदम टेक्निकल कुरा रहेछ क्या होइन, टेक्निकल कुरा रहेछ, डिरेक्टोरियल कुरा रहेछ होइन। अनि एउटा एक्टर बेस अथवादेखि एक्टिङहरू मात्रै भएको भएदेखि, इमोसनहरू मात्रै भएको भएदेखि एउटा एक्टरमा निहित हुन्थ्यो होला। तर अब एक्सन भन्ने कुरा चाहिँ अब एकदम टेक्निकल क्या होइन, एक एकवटा सर्ट होइन, एक एकवटा जेस्चर, पोस्चर, लुक, हेराइ, हरेक कुराहरू हुँदो रहेछ नि त, मुड हुँदो रहेछ। अनि यो एकदम हाम्रो चाहिँ मभन्दा पनि यसमा श्री, हाम्रो एक्सन डिरेक्टर श्रीको यसमा चाहिँ एकदमै
श्रेष्ठ गजब।
कोरियोग्राफी
श्रेय जान्छ श्रीलाई होइन। मेरो तर्फबाट चाहिँ मलाई उसले गराएको हो क्या, मैले चाहिँ अब उसले भने जस्तो यदि गर्न सकेको भएदेखि चाहिँ अब भोलि थाहा भइहाल्छ कि होइन। र अब मलाई भन्न त भनेका छन् साथीभाइ वरिपरिकाले काम गरेकाहरूले त तपाईँले गर्नुभएको छ, यतिको ठिक छ भनेका छन् होइन।
फेरि यसो
तर भोलि
यता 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 दाइलाई सोधौँ।
हो नि, फेरि चित्त नपुज्दासम्म एक्सक्युज दिने हाम्रो डाइरेक्टर
त्यो
सौरभजी अर्को
होइन
चाहिँ छैन,
ज्याद्रो मान्छे,
होइन
त्यो चाहिँ छैन,
अर्को ज्याद्रो,
होइन, त्यसले गर्दा हामी ढुक्क भएर बसे हुन्छ क्या।
बरु भोलि गरौँ।
ज्याद्रो।
काममा चाहिँ
सौरभले त एकदम इच फ्रेमलाई उसले एकदमै बरु
तर यसो हेरेँ कि मैले दाइ, टिम हेरेँ जस्तो सौरभजीमा पनि एउटा पागलपन छ क्या दाइ।
छ त्यो
तपाईँको त अब एक्टिङको तपाईँमा त पागलपनै छ, मुकुन्दजीमा पनि त्यो पागलपन छ, पागलै पागल छ नि त्यो भन्नु खोजेको पागलपन बोकेका मान्छेहरूको चाहिँ मिक्स भएर यो कर्मा चाहिँ यतिको बन्यो कि भन्ने लागिरहेको छ क्या मलाई चाहिँ।
हो, त्यो पागलपनले नयाँ क्रिएसन जन्माउँछ,
हुन्छ नि एउटा
एउटा पोजिटिभ अर्थमा होइन।
जन्माउँछ नि, जन्माउँछ। हो हो हो।
पोजिटिभ अर्थमा।
अब पागलहरूलाई एउटा बन्द कोठामा थुनिदिउँ, उनीहरूले जुक्ति निकाल्छन्, त्यहाँबाट कसरी निस्किने भन्ने त्यो एउटा नयाँ कुरा हुनसक्छ क्या। अनि यहाँ पनि त्यो कामको पागलपन हो, दिमाग खुस्केको पागलपन चाहिँ होइन।
त्यही भएर दाइ कति गाह्रो चिज रहेछ यो, किनभने तपाईँको त तपाईँले अब ट्रेलर त मैले हेर्न पाएँ, टिजर हेर्दाखेरि पनि तपाईँ टुक पाएँ तपाईँको टिमिक्क परेको खालको छ, टक्क बाहिरको जाकेट त्यस्तै छ तपाईँको लुक्स। मलाई के लागेको थियो भने फिल्मको केही आउनुभन्दा अगाडि विपिन कार्कीलाई एक्सनमा लिइसकेपछि सौरभ चौधरीले केही नयाँ चिज त निकाल्नु पऱ्यो, होइन भने त फेरि विपिन कार्कीलाई किन एक्सनमा लिइरह भन्ने प्रश्न आएको थियो।
एकदम एकदम
तर त्यो हेर्दाखेरि म त सुरुमा नचिने तपाईँलाई, अरे विपिन कार्की को मान्छे राखेर फर्स्ट लुकमा त विपिन कार्कीको आउनु पर्ने, कसको पो लुक आइरहेको छ, मैले कन्फ्युज भइरहेको
है, दर्शन बुवा भन्ला जस्तो मान्छे होइन।
मलाई जस्तो लागिरहेको थियो कि दाइ। अनि त्यो तपाईँलाई त्यो कतिको गाह्रो चिज रहेछ क्या एक्सन भनेको।
होइन, त्यही त फिजिकल्ली एकदमै गाह्रै हुँदो रहेछ त्यो होइन। अब हामी त त्यही पनि एकदम युज टु पनि नभएको मान्छे म होइन। अनि एक्सनको लागि चाहिँ अब फिजिकल्ली पनि तयारी हुनु पर्यो, त्यसको लागि अब एकै दिन आजको भोलि अगाडिदेखि तयारी गर्नु पर्यो, खानपिनदेखि लिएर हरेक कुराहरू क्या, यो टेक्निकल कुराहरू पनि छ क्या।
तपाईँले वेट गेन गर्नुभयो कि लस गर्नुभयो?
मैले लस गरेको हो, मैले त्यो सिक्स प्याक भन्दा पनि जस त्यो सुहाउँदिलो क्यारेक्टर मेरो कस्तो थियो भनेदेखि म पहिलेको त्यो यो कुरा गर्न आउँदाखेरिको समयमा चाहिँ म चाहिँ 77 केजी थिएँ।
कति कति केजी गर्नुभयो? तपाईँ सिक्स प्याक्स बनाउनु पर्छ के के भनेर सुनेको थिएँ, बनाउनु भयो?
जस फिल्म सकिँदाखेरि चाहिँ 66 केजी छु लगभग।
11 केजी। अहिले पनि तपाईँ त्यस्तै हुनुहुन्छ 66मा।
अहिले पनि त्यति छु।
कुन वेट ठिक लागिरहेको तपाईँलाई आफूलाई?
मलाई यो ठिक लागेको छ, हल्का लागिरहेछ।
होइन, म त तपाईँ अहिले आएको विपिन दाइ कस्तो किन दुब्लाइरहेको होला जस्तो लागेको थियो कि तपाईँलाई?
होइन, मैले चाहिँ अब यो कर्माकै सिलसिलामा गरियो, यो गरेपछि दुब्लाउनु पनि चाहन्छु नि कुरा त होइन, होइन।
होइन होइन, एकदम।
होइन
अनि अब यो धेरै गाह्रो गरी यति काम गरिसकेपछि यसलाई निरन्तरता दिउँ भनेर त्यसलाई नि निरन्तरता दिइरहेको मात्रै हो। र जस आफूलाई पनि त्यो सहज पनि भइरहेको छ कि, त्यो भएर चाहिँ मजा पनि आइरहेछ आफूले त्यो वर्कआउट धेरै कुरा सेक्रिफाइस हुन्छ नि त दुब्लाउनुमा पनि, होइन। खान मन लागेको कुराहरू खान, मैले खाना अन्न
के के छोड्नुभयो तपाईँले त्यति बेला? सबै छोड्नुभयो? के खानुहुन्थ्यो त?
खानामा त म चिकन खान्थेँ, बोइल चिकन अनि ब्रोकाउली सोकाउली भेजिटेबलहरू त्यति।
बोइल एग, ब्रोकाउली सोकाउली
सबै बोइल गर्यो।
अन्न खाइएन 3-4 महिना।
मुखमा त तपाईँको चाहिँ यो खाउँ त्यो खाउँ भने त हुन्थ्यो होला।
अब हिँड्दा हिँड्दै सेकुवा पसलबाट स्वाट्ट गुज्रिनु पर्ने होइन।
मोमो दोकानबाट होइन?
फेरि साथीहरू पुरा आज त्यहाँ है बदिया है भन्छन् दाङमा भएपछि होइन, त्यो सबै मार्नु पऱ्यो नि।
त्यही भएर त विपिन कार्की विपिन कार्की हुनुभयो नि तपाईँलाई मान्छेहरूले। ओहो विपिन,
जस मजा पनि आयो त्यो प्रोसेससँग पनि मैले एकदम इन्जोय गरेँ। मैले फिल्मको लागि एउटा उसको लागि गरिरहेको थिएँ नि त, अनि त्यो मजा आयो, केहीको लागि गर्दैछु बिना काममा यो होइन भने जस्तो
तपाईँ र विपिनजीको फाइट पनि होला है फिल्ममा कि छैन?
होइन, अफकोर्स हुनुपर्छ,
भइहाल्छ नि।
भिलेन र हिरोको
छ छ छ।
छ
फाइट कस्तो हो? कति कस्तो हो? विपिन दाईले कस्तो फाइट हान्नु भएको त फिल्ममा?
होइन, उहाँ त त्यो लाग्दैन कि उहाँको पहिलो एक्सन सिनेमा हो, त्यो लाग्दैन होइन, त्यो पर्फेक्ट नै छ। फेरि अब के हुँदो रहेछ भन्दाखेरि एकदमै टेक्निकल पाटो रहेछ क्या फाइट भन्ने कुरा होइन। अझ यहाँ मुख्यतया मैले एउटा कुरा जोड्न चाहेँ, यो अझ बढी साइन्ससँग सम्बन्धित रहेछ क्या होइन।
रिलेटेड
हामी चाहिँ केही भएन जस्तो लाग्छ, तर त्यो अब त्यहाँ आएर साइन्स जोडिन्छ होइन, अनि टेक्नोलोजी जोडिन्छ, अनि भिएफएक्स, सिजिआई होइन, यी कामहरू त्यो अझ टाउको दुखाइको विषय रहेछ क्या फेरि त्यो होइन।
एकदम एकदम
हामीलाई त के छ, यहाँबाट एउटा गोली हानिदिन्छ होइन, तर त्यहाँ निधारमा लाएर त्यहाँबाट भुलुत्तर ब्लड निस्किनु त त्यो फेरि साइन्सको पाटो रहेछ क्या।
रगत निस्किनु पऱ्यो।
अनि यो एकदमै गाह्रो विधा हो र फेरि संसारमा सबैभन्दा बढी दर्शक भएको विधा पनि हो र संसारका कुनामा जन्मेका एक्टरहरूलाई पनि संसारभरि चिनाउनलाई मद्दत गर्ने जनरा एक्सन जनरा नै हो, त्यसरी बुझेँ मैले यो पालि चाहिँ। अनि गाह्रो चाहिँ गाह्रो भए पनि हामीले त्यसरी उहाँले भने जस्तै त्यही प्रोसेसलाई इन्जोय गरेर हुन्थ्यौँ।
दाइ दिमागमा तपाईँलाई म 50 करोडको फिल्मको हिरो न कलाकार भन्दा के आउँछ दिमागमा?
के हुन्न, म 1 करोडको प्रोजेक्टको हुँदा पनि मैले गर्ने काम त्यही हो, 50 करोडको गर्दा पनि त्यही हो। कुनै समय थियो, अब त्यो फेरि कुरा पूर्णबहादुरको सारङ्गीको होला। अब के हुन्छ भन्दाखेरि त्यही मिहिनेतको नतिजा हो क्या, यो कर्मा नै हो क्या, फेरि घुमिफिरी होइन। मिहिनेत गरिरहेको थियो, होल टिमले मिहिनेत गरेको थियो, अनि चाहिँ मार्केटिङ पनि त्यो तरिकाले भयो। फेरि तपाईँहरूको पनि एउटा साथ सपोर्ट छँदै थियो, त्यसलाई पनि हामीले नजरअन्दाज गरेका छैनौँ खैर होइन। त्यो सबै कुराले गर्दाखेरि त्यही मिहिनेतको फल हो क्या, त्यसलाई त्यसरी नै बुझौँ होइन। भोलिका दिनमा कुनै अति नै मिहिनेत गरेको फिल्मले यसलाई 1 करोडको बिजनेस गर्यो अनि त्यसलाई माया मार्ने त त्यस्तो त हुन्न नि त, कोखा च्याप्ने पाखा लाउने भन्ने चाहिँ हुन्न। हरेक सिनेमा हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हो, तर त्यो एउटा बजार देखाइदियो सिनेमाले, यत्रो बजार नेपाली फिल्मको,
रहेछ।
नयाँ मेकरहरू आउनुभयो, फिल्मको प्रडक्सन बढ्यो होइन।
यो वर्ष 64वटा फिल्म, अर्को वर्ष 100वटा फिल्म रिलिज हुने चान्स दाइ
त्यही अब भयो कि
है।
दाइहरूलाई भ्याइँदैन रहेछ अहिले। त्यो त यहाँ इन्टरभ्यू दिनु भएको छ, उता पहाडको सुटिङ चलिरहेको छ होइन दाइ?
यो त छ
हो कि दाइ? माहौल पुरै चेन्ज भएको छ नि अहिले फिल्मको होइन? अफर पनि त्यही अनुसार आयो होला।
एकदम एकदम एकदम
एउटै कलाकारले वर्षमा 8-10वटा फिल्म गर्नुपर्ने प्रेसर आइरहेको छ अहिले।
आयो छ।
तपाईँ त्यो भइरहनु भएको छ होला। त तपाईँ हिजो आज पोलिटिक्सको पनि कुरा राम्रो गर्नुहुँदो रहेछ दाइ।
होइन, अब त्यो हिजो आज भन्दा पनि त्यस्तो कुराहरू नआएको, अहिले चाहिँ समय सान्दर्भिक भएर पनि कुराहरू उठेको हो होइन। जस अलिअलि चाहिँ चासो चाहिँ राखिन्छ पोलिटिक्समा पनि
गणतन्त्र राजतन्त्रको लडाइँ चलिरहेको छ अहिले देशमा, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
एकदमै। यसलाई त अब यो कर्माकै खेल हो, यो कर्माकै खेल हो होइन।
यो पनि एउटा कर्माकै खेल हो कि फेरि?
अब हिजो भर्खरै त्यस्तो चाहिँ अप्रिय घटनाहरू घटे होइन, यसमा एकदम दुखी नै छौँ हामी म मात्रै होइन कि हाम्रो टिम लगायत अघि पनि हामी कुरा गर्दै थियौँ।
अप्रिय घटना कुरा गऱ्यौँ, यो कुरा धेरै ठाउँ गरिसकियो।
यो जे नहुनु पर्थ्यो त्यो भयो जस्तो
त्यो जे भयो
तपाईँले रासोपाले चाहिँ एउटा किता क्लियर गर्नु पर्थ्यो भन्ने कुरा गर्नुभयो, विपिन कार्कीको किता चाहिँ कता हो?
लागिरहेछ कसै कसै। मेरो त के, मेरो विपिन कार्कीको त किता त कतै पनि छैन होइन। तर म चाहिँ राम्रो काम गर्ने, राम्रो गर्नेहरूलाई चाहिँ व्यक्तिगत रूपमा पनि सपोर्ट गर्ने मान्छे हो। म रासोपाको पनि अब एउटा राम्रो गरिदियोस्, राम्ररी आएको आशाको केन्द्र भएको थियो होइन, त्यसलाई चाहिँ कायम गरिदियोस् अथवा भन्ने पार्टी नै पऱ्यो होइन। मलाई चाहिँ अब रासोपाकै कुराहरूमा चाहिँ त्यो कुरा मैले चित्त बुझेन भनेको मात्रै कुरा हो। एउटा किता कुनैमा चाहिँ कुरा गर्नु पर्थ्यो, यो हुँदैन थियो भनेको मतलब जहाँनिर चाहिँ आशा हुन्छ त्यहाँ चित्त दुखाइ हुन्छ कि होइन, त्यो भएको मात्रै हो।
तपाईँ चाहिँ राजतन्त्रवादी कि गणतन्त्रवादी हो?
म त अब गणतन्त्रको मुलुकमा बसिएको छ, एउटा गणतन्त्रको पक्कै पनि गणतन्त्रवादी नै हुने म होइन। अनि किन
किन त के अर्थ हो? किन अहिले दुई थरी मान्छे देखिएका छन् समाजमा, कोही राजा चाहिन्छ भन्छन्, कोही गणतन्त्र नै ठिक छ भन्छन्।
होइन, यस्तो हो, व्यवस्थाको कुरा हो होइन। राजा नराजा भन्दा पनि अथवादेखि के भन्दा पनि व्यवस्था यो ठिक छैन, यसलाई फाल्नै पर्छ भन्ने खालको चाहिँ मलाई लाग्दैन होइन। यो पनि धेरै दुःख गरेर आएको छ, धेरैको ज्यान फालेर धेरै मान्छेले चाहिँ शहादत भएर चाहिँ यहाँ आइपुगेको छ होइन। अनि फेरि जति बेला पनि यसकै बादमा चाहिँ हामी अल्झिराख्यौँ भनेदेखि अब राजा फाल्नलाई हामीले दुःख गऱ्यौँ, अनि फेरि राजा ल्याउनलाई फेरि जनता चाहिँ के दुःख गर्यो गरे गर्ने, भोलि फेरि राजाकोले आएपछि पनि एकदमै माहौल राम्रो होला भन्ने के ग्यारेन्टी छ होइन। अनि के यसैमा मात्रै कुदिरहने, हामीलाई सुशासन चाहिएको छ कि चाहे जेसुकै तन्त्र होस्, हामीलाई सुशासन चाहिएको छ। हाम्रो देश एकदम शान्ति होस् हाम्रो देशमा, यति भए पुग्यो क्या। हामीलाई त जो भए पनि फरक पर्दैन। जनताले चाह्यो भनेदेखि जनताले जे चाह्यो त्यही हुने कुरा हो होइन। जनताले जे चाहन्छन्, सबै जनताले जे चाहन्छन् त्यो पक्कै हुन्छ। जनताले चाहेर नै त्यो राजतन्त्र फालिएको हो होइन। जनताले चाह्यो भने राजतन्त्र फेरि आउन नै सक्छ, यसमा मलाई केही आपत्ति होइन। तर सुशासन चाहिँ चाहियो क्या।
जुनसुकै बाधा आए पनि।
जुनसुकै बाधा आए पनि जे भए पनि हाम्रो देशमा एकदम शान्ति हुनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार निर्मूल हुनु पर्यो होइन। यस्ता कुराहरू चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
मुकुनजीले सम्झिनु होला नि, अहिले हिजो त्यहाँ त्यत्रो भयो होइन, 62-63को आन्दोलन सम्झिनु भयो तपाईँले? तपाईँको त्यो बेला पनि तपाईँ निस्किनु भएको थियो होला सडकमा।
सम्झेँ म त्यति बेला गोङ्गोबु हाम्रो सेन्ट्रल क्षेत्र थियो,
गङ्गाबु क्षेत्र उहाँले सम्हाल्नु भएको
ए ओके।
अनि हाम्रो बसाइ चाहिँ नेपालटार थियो त्यति बेला। म +2
म चाहिँ उता कलङ्कीबाट थिएँ, उहाँ
प्रतिनिधि।
तपाईँ कलङ्कीबाट चाहिँ गङ्गाबाट, म
गङ्गाबु
त्यो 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 त्यसलाई त्यो खालि आन्दोलन मात्रै नभनौँ, त्यो त जनसागरै थियो त्यति बेला।
चितवनमा थिएँ।
थियो थियो थियो
चक्रपथ पुरै चाहिँ घुम्ने कार्यक्रम थियो एउटा अन्तिम अन्तिम दिनपट्टि।
हो हो त्यो त्यो
म बालाजु गङ्गबुबाट मिसिएर हिँड्दै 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 त्यो सीतापाइलाको त्यहाँ चाहिँ छेकबार, त्यहाँबाट फेरि कलङ्की हुँदै बल्खु पुगेँ। बल्खु पुगेपछि एकदमै थाकेँ अब है, मान्छे तितर बितर भइसके, के आवेशमा अब त्यति बेलाको त्यो एनर्जी क्या मतलब होइन। हिँड्दै हिँड्दै फेरि बल्ल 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 कोटेश्वर आएँ म। मैले कस्तो दिमाग पनि लगाइन्छु, छोटो छोटो बाटो गयो भने। अनि कोटेश्वरबाट एक्लै हो क्या म, एक्लै गएको हिँड्दै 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 त्यो के थियो त्यो त्यो त्यति बेलाको त्यो एनर्जी होइन। त्यो आन्दोलन सम्झिने भन्दा पनि त्यो त हामी प्रत्यक्ष त्यसमा थियौँ नै। र हिजो भएको त्यसलाई त्यो त्यो दुर्घटनाप्रति हामी एकदमै त्यो गलत हो भन्छौँ।
दुर्घटना
दाइको सम्झिनु न कलङ्कीमा तपाईँ के त्यो बेला तपाईँ कमान्डर हुनुहुन्थ्यो क्या दाइ कलङ्कीको?
कमान्डर नै त नभनौँ, जे होस् तर जोस चाँगरका साथ चाहिँ अरूलाई पनि इन्करेज गरेर पनि साथीभाइहरूलाई कुनै पार्टीमा नभए पनि स्वस्फूर्त रूपमा होइन, यो त्यसको लागि चाहिँ कलङ्कीमा त ठुलो उ नै भएको थियो होइन।
हो, कलङ्की त एकदम धेरै,
अनि मान्छे त्यहाँनिर कतिजना त त्यहाँ हामी
कलङ्कीमै कति मान्छे मरेका छन्।
कलङ्की र गङ्गबु नै हो क्या।
मेरै पछाडि चाहिँ मान्छे ढलेको छ के खड्का भन्ने सँगसँगै मोर्चामा होइन। मलाई चाहिँ सशस्त्रको ढुङ्गाले लाएर यो घुँडामा लाएर यस्तो भयो कि मलाई पछाडि साथीहरूले बोकेर घर ल्याइदिएका छन्। त्यहाँ गएर घाइतेमा नाम लेखाएको छु, रेड क्रसमा गएर उपचार गरेको छु होइन।
ओके,
अनि अब त्यो बेलाको
त्यो सबै चिज गरेको तपाईँहरूले होइन, ल 20 वर्ष भयो, 20 वर्षमा के चाहिँ परिवर्तन पाउनुभयो देशमा?
20 वर्ष भयो, 18 8 देशमा त अब व्यवस्था चाहिँ कागजी रूपमा परिवर्तन भयो, श्री 5को सरकार भन्दाबाट नेपाल सरकार भयो होइन, तर अब त्यहाँ पात्रहरू चाहिँ परिवर्तन भएन नि होइन। त्यहाँ राजाको शासन थियो भनेदेखि यहाँ पनि अब अर्का छोटे राजाहरू धेरै आए भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ पात्रसहितको व्यवस्था परिवर्तन चाहिएको थियो। तर पात्रहरू अथवादेखि राजनीतिक पार्टीहरूका टाउकेहरू चाहिँ खासै तिनले चाहिँ अब जसरी हामीले लडेर मतलब कि त्यति बेला चाहिँ एउटा आशले जे गरेको थियौँ त्यो चाहिँ परिपूर्ति भएन।
कर्माले जे भन्छ नि त है, जस्तो जे तैँले गर्छस् त्यही कुरा तैँले भोग्छस् भन्छ होइन कर्माले। जस्तो पछिल्लो समयमा जस्तो यो जुन आन्दोलन भइरहेछ, आन्दोलनमा के भइरहेछ भने यो नेताहरूले नै निम्त्याएको सिर्जना हो, नेताहरूले नै ल्याएको परिस्थिति हो, उनीहरूकै कर्मले गर्दा आज यो भइरहेछ पनि भन्छ कि होइन?
एकदम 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 यो एकदम सत्य हो, म पनि भन्छु यही नै होइन। यो चाहिँ अब एउटा फ्रस्ट्रेसन हो होइन नेपाली जनताको। अब उनीहरूलाई त सुम्पेकै हो नि त, नेपाली जनताले चाहेरै त्यत्रो भएको हो त्यो होइन, त्यो राजा फालिएको हो भनेपछि अब नेपाली जनताले चाहे जस्तो, नेपाली जनताले जे सुशासन सोचेर चाहिँ अब चाहिँ हुन्छ भनेर गरेको थियो त्यो चाहिँ कसले गरिदिने भन्दाखेरि त अब राजनीतिक पार्टीका नेताहरूले नै गर्ने हो। अनि त्यो चाहिँ पाइएन भने जस्तो सोचे जस्तो पाइएन कि देश चाहिँ जहाँको त्यहीँ भन्ने जस्तो देखियो होइन।
रिजल्ट अलि
तर अब व्यवस्था कागजमा मात्रै परिवर्तन भयो क्या होइन, सिस्टममै अब व्यवस्थामा चाहिँ अहिले पनि केही देखिएको छैन। अहिले पनि ए यो ठिक थिएन रहेछ भन्ने चाहिँ लागेको छैन। त्यो पनि त्यही ठिक त थियो, तर अब त्यसलाई चलाउने मान्छेहरू चाहिँ ठिक भएनन् जस्तो लाग्न थालेछ क्या अहिले चाहिँ।
एटलिस्ट हामीसँग अहिले चाहिँ जनताले चाहेमा परिवर्तन गर्न सक्ने व्यवस्था चाहिँ छ, पात्र परिवर्तन गर्न सक्ने व्यवस्था अहिले गणतन्त्रमा छ।
छ।
मुख्यतः कुरा त्यही नै हो क्या। अब जे जे तन्त्र आए पनि मान्छेको, एउटा साधारण मान्छेको जीवनमा चाहिँ त्यसले कतिको प्रभाव पारो, जीवनस्तर कहाँबाट कहाँ गयो होइन, त्यो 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 उपलब्धि खोज्या हो क्या मान्छेले, रिजल्ट खोज्या हो क्या होइन। खालि चाहिँ त्यो तन्त्रमा मात्रै अल्झेर मात्रै भएन क्या। अब अहिलेको बच्चाहरूलाई होइन, अब हाम्रा पुराना नेताहरू चाहिँ जेल बसेका इतिहाससित खासै केही लेनादेना छ जस्तो मलाई लाग्दैन क्या होइन। अहिले रिजल्ट दिने मान्छे चाहियो क्या होइन, जसले रिजल्ट दिन्छ जनता त्यो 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 सेन्टिमेन्ट उतातिर गइहाल्छ क्या होइन।
एकदम फास्ट।
आज यतातिर भिड छ, भोलि उसले राम्रो गरिदियो भने उतातिर जान्छ क्या। यसलाई राजनीतिक दलहरूले बुझ्न सकेनन् क्या खासमा।
अहिलेको जेनेरेसन 15 सेकेन्डको जेनेरेसन हो कि टिकटकको 15 सेकेन्डको क्लिप्समा रमाइरहेको छ।
अनि त्यसरी पनि नभनौँ होइन, त्यो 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 रमाएको पाटो भयो। फेरि यो चाहिँ जो रिजल्ट चाहिँ खोज्छ क्या।
त्यति फास्ट उसले नतिजा खोज्छ क्या। भन्न खोजेको चाहिँ 15 सेकेन्डमा जस्तो हाम्रो टिकटक हेरेर 15 सेकेन्डमा कुरा बुझ्छौँ नि, अडियन्स पनि ठ्याक्कै दर्शक पनि जनता पनि त्यही भइरहेछ क्या फास्ट।
त्यही त अब 20 वर्ष पुग्यो, 20 वर्षमा के परिवर्तन भयो त होइन?
हो,
यिनी बिल्डिङहरू बन्ने, बाटा बन्ने भनेको यो प्रोसेस हो क्या। यहाँ त्यहाँ त्यो पदमा मान्छे नै नभए पनि यो चाहिँ भइरहन्छ क्या। फेरि यो साधारण यो डिमान्ड हुन्छ, बाटो सानो थियो,
त्यो त नर्मल भइरहेछ।
एउटा बाटो बनिसकेपछि अब त्यही बाटो बनाइरहने कुरा हुँदैन, अर्को बाटो बनाउनु पर्छ होइन।
गाडी होइन होइन, यो भनेको फेरि यो भयङ्करै गरे होइन नि त, राजनीतिक दलहरूको योगदान होइन नि त। यो त क्रमिक रूपमा भइरहने विकास क्रम हो।
तर मलाई एउटा अजिब लाग्छ कि दाइ, जस्तो हामी 6-6 महिना भत्किने बाटो छ नि, त्यो बाटो पिच भएकोमा खुसी भइरहेछौँ कि हामी त्यहाँ खुसी हुनुपर्ने भन्दा केही पनि नभएर
त्यो केही नभएर हो नि त, त्यो केही नभएर
केही नहुन भन्दा यति हुँदा नि जनता त, हामी त सानो कुरामा खुसी छ क्या जनता।
हामी त्यहाँ खुसी भइरहेछौँ।
त्यही सानो कुरा पनि नपाउँदाखेरि त्यो फ्रस्ट्रेटेड मान्छेहरू चाहिँ होइन, अनि त्यो के गरौँ के क्या होइन, सानो केही छैन, यति यति सानो कुरामा मान्छे खुसी भइहाल्छ। अब त्यो के अरे बुटोल नारायणघाटको बाटो जो छ त्यो पिच हुनुभन्दा त ट्याङ्करले आएर पानी खनाइदिँदा मान्छे त्यति खुसी भयो क्या, ल धुलो उडेन, ल है ल है गजब होइन।
अब पिच हुन्छ, अब धुलो उडेन
अहिले त पिच भइरहेछ खेर, तर लामो समय लाग्यो नि त त्यहाँ मान्छे त्यति चिजमा रमाइरहेछ, त्यतिमा पनि खुसी छ क्या।
भयङ्कर भयङ्कर।
तर त्यति पनि गर्न नसक्ने फेरि यो राजनीतिक यो खिचातानी होइन। अब हुन त हाम्रो प्रणाली सिस्टम नै यस्तै भयो, बहुमत जुटाउनु पर्ने। अब यसलाई चाहिँ छोडेर फेरि यसलाई अब चटकै छोडेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भन्ने हाम्रो राय रहन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
वरिपरि पस्ने।
दाइको राय पनि त्यही हो, यता पनि त्यो राय आयो अनि यसलाई म 20
मैले यो बारेमा त्यति सोचेको छुइनँ, त्यो बारेमा चाहिँ सोचेको छुइनँ होइन।
तर सुशासन चाहियो,
सुशासन चाहियो,
सुशासन चाहियो, यति हो, यति मेरो जुनसुकै बात हो बनाऊ, जुनसुकै जे गर, देश र जनताको हितको लागि काम गर र रिजल्ट तुरुन्तै देऊ।
यही हो दाइको दृष्टि।
ए तुरुन्तै भनेर आज टिकटक जस्तो तिमीले 15 सेकेन्डमा नदेऊ होइन, लामो टाइम लाग।
लाग्ने टाइम लागोस्।
एटलिस्ट सौरभ चौधरीले फिल्म बनाउन लाग्ने टाइम चाहिँ लागोस्।
यो राम्रै थियो।
है 3-4 महिना,
3-4 महिना, 3-4 महिना लाग्छ।
3-4 महिना चाहिँ लाग्छ। ओके, ब्याक टु कर्म दाइ। अब तपाईँको यहाँ के अरे उहाँसँग फाइट मात्रै छैन, यहाँ रोमान्स पनि छ। अहिले पागल पागल भन्ने सुशान्तजीको गीत बवाल चलिरहेको छ टिकटकमा, अहिले म देखिरहेको छु। अब यो रोमान्सको पार्ट पनि भन्नु नि त, उपासनासँगको रोमान्सको पार्ट पनि।
यो उपासनासँग यो मान्छेहरूलाई चाहिँ एक्सन एक्सन भनिराखेका छन् है, तर अब अलिअलि हिन्ट दिन्छु म होइन।
एक्ज्याक्टली हो।
यो यस्तो अनौठो खालको लभ स्टोरी छ नि होइन, यो आजसम्म नदेखिएको लभ स्टोरी छ,
नेपाली फिल्ममा चाहिँ यस्तो लभ स्टोरी आएको छैन।
यस्तो खाले देखिन्न।
देखिएको थिएन होइन, त्यो खालको लभ स्टोरी छ।
ओ इन्ट्रेस्टिङ।
अब जस्तो भोलि गीत के आउँदाखेरि थाहा पाउनुहुन्छ होला होइन, त्यसले हिन्ट देला होइन, तर पनि अब दिएन भन्दा पनि म पनि केही कुराहरू नभन्ने कुराहरू छ भने पनि अलिकति भनिदिउँला होइन। एकजना अब उपासनाको र मेरो लभ स्टोरी कस्तो खालको लभ स्टोरी छ भने सिनेमामा एउटा मालिक र कामदारको हो क्या हामी,
तपाईँ चाहिँ कामदार?
म कामदार हो होइन, उसको ड्राइभर हो होइन, तर अब त्यहाँ कसरी के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले पछि थाहा पाइ नै हाल्नुहुन्छ।
ए ओके।
अब यो खालको चाहिँ छ होइन। भनौँ न मैले चाहिँ उसलाई म्याम साहेब हजुर भनेर भन्छु भने ऊ यहाँ चाहिँ त्यहाँ त्यो गर भन्ने खालको छ। अब यो कसरी बन्छ कसरी चाहिँ ऊ हुन्छ भन्ने कुरा भोलि सिनेमाले देखायो।
त्यो फिल्ममा कसरी मुकुन्द भुसालको इन्ट्री हुन्छ र मुकुन्द भुसालले तपाईँहरूलाई कसरी दुःख दिनुहुन्छ
एकदमै एकदम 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 एकदम
होइन? किनभने दिव्यदेव पनि हुनुहुन्छ, दिव्यदेव पनि भिलेनै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई फिल्ममा, होइन?
दिव्य दिव्य दिव्यदेव अर्ध
अर्ध भिलेन। ओके, भागो दिदा।
अर्ध भिलेन अर्ध हिरो।
ओके, भनेपछि त्यो पार्ट पनि मलाई इन्ट्रेस्टिङ लाग्यो। भनेको अब यो सौरभ चौधरीबाट चाहिँ एउटा एक्सपेक्ट के छ भने विपिन दाईको त फिल्ममा काम गरेपछि विपिन दाईले एकदम गजबको एक्टिङ गर्नुहुन्छ, एकदम नयाँ चिज आउँछ विपिन दाईकोबाट भन्ने म्याक्सिमम् दर्शकलाई त्यो आश छ। अब मुकुन्दजीको भर्सटाइल एक्टिङ दर्शकहरूले बुलबुलदेखि कन्टिन्यू रूपमा फरक फरक क्यारेक्टर हेर्नु भएको छ। तर सौरभ चौधरीले अगस्त्यबाट यस्तो एउटा हाइप बनाएका छन् कि अगस्त्य उनले फिल्म बनाएपछि केही चिज चाहिँ एक्स्ट्रा हुनुपर्छ। पहिलो एक्स्ट्रा त विपिन दाईलाई एक्स्ट्रामा ढाल्नुभयो भने त्यो नै एक्स्ट्रा भयो। त्योभन्दा बाहेक पनि फिल्मको मेकिङ प्रेजेन्टेसन चाहिँ एकदम एक्स्ट्रा हुन्छ भन्ने छ कि मान्छेलाई, हामीलाई पनि त्यो छ, हामीलाई चाहिँ छ।
एकदमै होइन, यो सत्य हो, यो कुरा सत्य छ र मलाई पनि लागेको, हामीलाई पनि लागेको कुरा एकदम एकदमै अब सार्प टेक्निकल बढी छ क्या ऊ हरेक चाहिँ त्यो एडिटिङ पर्सेप्सनबाट सोच्ने होइन, त्योबाट होइन म यहाँ पर्दैन, यहाँभन्दा बढी परेन, यति राम्रै कुरा आए पनि दाइ राम्रो त छ तर यो चाहिएन मलाई, मलाई यति नै चाहियो, यहाँभन्दा बढी पनि चाहिएन घटी पनि चाहिएन, यति गर्नु भन्ने चाहिँ एकदम त्यो सार्प हुन्छ नि, त्यो खालको डिरेक्टर पायो, एकदम टेक्निकल छ ऊ।
तपाईँ साइन पनि त्यही गरेर गर्नुभयो। मलाई भन्नुभएको थियो यो फिल्ममा चाहिँ मैले विपिन दाईसँग फिल्म गर्दा सुरु भनेको थिएँ, विपिन दाईको यसभन्दा अगाडि जे जे भस्मेडन क्यारेक्टर आयो, जे महाजत्राको क्यारेक्टर जे आयो, त्यो सबै चिजलाई छोड बाहिर राखेर तपाईँ चाहिँ कर्माको क्यारेक्टरमा आउनुपर्छ भनेर मैले भनेको थिएँ भन्नुभएको थियो।
हो, त्यो सबै आएको, त्यो सबै उसले सौरभले भनेर आएको छ होइन। म यसमा अलिकति मेरो एक्टिङको टाइप्स पनि अथवा जुन किसिमको एक्टिङ म रियलिस्टिक एक्टिङ गर्छु भन्ने खालको जनमानसमा तपाईँहरूमा छ नि त होइन। अनि तर यसमा चाहिँ मेरो अलिकति फरक किसिमको छ, फिल्मी एक्टिङ छ, हिरो एक्टिङ के
फिल्मी एक्टिङ, फिल्मी हिरो एक्टिङ तपाईँको पनि मुकुन्द दाईको पनि सेम त्यही हो कि फेरि तपाईँ रियलिस्टिक एक्टिङ गर्नुहुन्छ भन्ने छ, यसमा चाहिँ के फिल्मी भिलेन?
फिल्मी भिलेन, फिल्मी नै अब फिल्मी भिलेन नै भन्नु पर्यो, तर फिल्मी भिलेन नभनौँ होला होइन। यो हाम्रो डेली लाइफमा देखिने नै क्यारेक्टरहरू हुन् क्या यी सबै होइन। तर के चाहिँ हो भन्दाखेरि एनर्जी अझ बढी छ फिल्ममा चाहिँ होइन, एनर्जी बढी, मतलब कस्तो भन्दाखेरि एकजना फ्रस्ट्रेटेड मान्छेले के के गर्न सक्छ त होइन।
त्यो तपाईँ
त्यो होइन म होइन क्या, म भन्दैछु के चाहिँ गर्न सक्छ होइन।
ओके ओके।
सिस्टमसित हरेक चिजसित वाक्क भएर प्लानमा परेको मान्छेले केसम्म गर्न सक्छ? रियल लाइफमा खासै केही गर्नै सक्दैन क्या, बिचरा एक्लो हुन्छ हो। तर फिल्ममा त्यो लिबर्टी छ होइन, त्यो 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 पाटोहरू चाहिँ समेट्न पाइएको छ, ती चिजहरू चाहिँ सँगै लान पाइएको छ।
एकदम।
त्यसले गर्दाखेरि रियलिस्टिक पनि लाग्छ, तर फेरि आफ्टर अल फिल्म त फिल्म नै हो होइन। फिल्मी त अब फिल्म एक्टिङ गरिसकेपछि अलिकति फिल्मी लाग्नु स्वाभाविकै हो, तर यी पात्रहरू त्यस्तो अजङ्का चाहिँ लाग्दैनन्, कतै नदेखेका जस्ता डरलाग्दा त्यस्ता चाहिँ देखिन्नन्, एकदम हामी नै हुन् क्या।
तपाईँहरूलाई दर्शकहरूले सायद अब पहिलोचोटि त नभनौँ, बिचमा काहीँ गर्नुभयो, तर नर्मली एउटा पुरा फिल्मी प्याकेजवाला फिल्ममै हेर्न पाउनुहुन्छ।
बस फेरि फिल्म यस्तो कम्प्याक्ट कि अडियन्सले, म आजै भनिदिन्छु, यताउता गर्नुहुन्न क्या, फिल्म यसरी बग्छ क्या।
त्यो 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 सत्य हो।
एक
त्यो सौरभजीको यसपालिको मेकिङ नै, त्यो अप्रोच नै त्यस्तो छ कि त्यो घटनाक्रमहरू भइरहेको हुन्छ के के, मतलब त्यो अडियन्सलाई चाहिँ एकदमै मजाले होल्ड गर्छ क्या सिनेमाले। काहीँ कतै तपाईँ बोर भएँ भन्नुभयो भने हामीलाई फोन गरेर भन्नु होइन, त्यो होइन, मतलब त्यो हुनै सक्दैन क्या, छैन त्यसरी, त्यो मेकिङ नै त्यस्तो छ क्या योपालि।
के गर्नुहुन्छ त? त्यो पोसिबल छैन। जिसमा बुझौँ, कर्मा भन्ने सिनेमा 2 घन्टा 20-25 मिनट जति छ, कहीँ पनि दर्शकले मुन्टो हलाउने पपकर्न खाने त कुरै नगरौँ
होइन, खाँदै हेर्न त मिल्छ फेरि।
भन्न खोजेको पपकर्न खाने फुर्सद पनि दर्शकलाई हुँदैन, त्यसरी बुझौँ न।
जस्ट टाइट छ फिल्म भनौँ न, टाइट छ
एकदमै टाइट छ होइन। अनि त्यो
फिल्म, टाइट छ, नयाँपन छ होइन, हरेक उसमा चाहिँ नयाँपनहरू छ, क्यारेक्टर्सहरूमा छ, डायलग डेलिभरीमा नयाँपन छ।
कन्फ्लिक्टहरू आइरहेछ होइन,
मेरो हकमा भन्नुपर्दाखेरि मैले अहिलेसम्म गरेको एक्टिङ डायलग डेलिभरीभन्दा फरक छ।
त्यो दिमागमा तपाईँ दुईजनाको एक्टिङ एकदमै धेरै फिल्म दर्शकहरूले पनि मिडियाकर्मीले समीक्षक सबैले एकदम धेरै सराहना गर्नुहुन्छ। तपाईँको अपोजिटमा उहाँ, उहाँको अपोजिटमा उहाँ हुँदाखेरि हो यसमा चाहिँ अझै खतरा गर्नुपर्छ भन्ने दिमागमा प्रेसर हुँदो रहेछ। विपिन कार्कीसँग काम गर्दा विपिन कार्कीलाई हुँदो रहेछ।
त्यस्तो प्रेसर त लिएर काम गर्ने भने झन् नराम्रो निस्किन्छ रिजल्ट। प्रेसर भन्दा पनि ल उहाँ आउनुहुन्छ ढुक्क छु म, बिग्रियो भने उहाँले यहाँनिर मुकुन यसो गर्नु पऱ्यो यार, यो गर्दा बेस्ट हुन्छ होइन।
लुक
त्यो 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 सल्लाह दिने एक्टरहरू भइसकेपछि त्यस्तो हुन्छ क्या होइन। डर फेरि त्यो डर हो भने त्यो हातै किन हाल्नु त होइन,
डर भन्दा पनि हामी जे होस् अब कस्तो थियो, कस्तो एकदमै त्यो ऊ हुँदो रहेछ कि आत्मबल हुँदो रहेछ क्या।
बेस्ट गरौँ न त।
अब मेरो पर्सनमा ल मैले आफ्नो चाहिँ आत्मविश्वास भएरै म राम्रो गर्छु अरे, तर अर्काकोमा त अरू गर्न सकिन्न नि। तर अब यस्तो एक्टरहरू भइसकेपछि चाहिँ के हुँदो रहेछ नि, उनीहरूको पाटो उनीहरूले सम्हालिहाल्छन्, मलाई मेरो पाटोको फिकर छ, पुग्यो, अरूले हेरै जरुरी छैन, जरुरी छैन।
मेरो बेस्ट गर्न पाए पुग्यो, त्यहाँ अर्को मैले हेरिराख्नु पर्दैन, जरुरी छैन।
र इन्करेज पनि हुन्छ क्या। अब मुकुनले गरिरहेको देख्दाखेरि मुकुनलाई भन्थेँ, यार क्या देखिएको छ होइन, क्या देखेको छ, क्या हदा फालेको छ यार भन्थेँ,
अधा त हाम्रो फेरि हाम्रो फेमसै थियो फेरि अधा त।
अदा अदा
हदा फालेको छ यार क्या देखिन्छ भन्छ। अब त्यो एक खालको त्यो पोजिटिभ एनर्जी लिनु एउटा को एक्टरबाट त्यो त पाइन्छ होइन, र लिइन्थ्यो पनि। मुकुन दिव्यदेवले त्यस्तै दिन्थ्यो, उता वासनाले पनि, गीताञ्जलीले पनि एउटा अर्कै खालको नै छ उसको पनि।
गीताञ्जली होइन,
त्यो पोजिटिभ भाइब्स माहौल त्यो सेटमा
गीताञ्जली यति राम्री छन् कि त्यसै पागल पागल पनि गीत भन्दैन,
बन्दैन, त्यसै बन्दैन।
पागलै हुने खालको छ नि गीताञ्जली फेरि होइन। तपाईँ दुईजनाको गीताञ्जलीको कारणले गर्दा झगडा पनि त होइन होला है फिल्ममा।
त्यो पनि हुनसक्छ, के भएर
ठ्याक्कै ठ्याक्कै के हो अब फेरि त्यस्तो
त्यो पनि हुनसक्छ, के नहुनसक्छ भन्न सकिन्छ र।
त्यो पनि हो। अब
किन प्रायः धेरै युद्धहरू केटीको कारणले गर्दा हुन्छन् कि होइन?
होइन, केटी भनेर फेरि आमाका लागि पनि युद्ध भएको छन् होइन, अब त्यो त्यसरी पनि बुझौँ होइन। हाम्रो फिल्ममा अनि अर्को एउटा चाहिँ एलिमेन्ट के पनि हो भन्दाखेरि फ्यामिली इमोसन हो क्या। त्यो पाटो अब हामीले अहिले लुकाए पनि भोलिका दिनमा ट्रेलरमा आउँछ, मैले छुस्स भनिहालेँ होइन।
होइन, त्यति पाइन्छ।
त्यो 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 फ्यामिली इमोसन छ क्या त्यहाँनिर अझ बढी होइन।
त्यति छ भनौँ।
एक्सन फिल्म भनेर त फाइटै फाइट होइन क्या होइन, त्यो तिनवटा फाइट चारवटा गानावाला फर्मुलावाला होइन।
तिनवटा फाइटै जस्तो लाग्छ मलाई।
तर जति बेला चाहिँ त्यो क्यारेक्टरलाई त्यो कन्फ्लिक्टबाट जुझ्नु छ होइन, उसलाई चाहिँ त्यहाँबाट चाहिँ पार हुनु छ, एक्सन त पक्कै हुन्छ, त्यस्तो त्यस्तो ठाउँमा मात्रै हो क्या। नत्र एक्सन फेरि यहाँ एउटा एक्सन सिक्वेन्स हालिदिउँ न त त्यो टाइपले चाहिँ होइन।
अब तपाईँलाई चाहिँ यो फिल्मले अझै बढी हो, फिल्म चाहिँ एकदम फिल्मी टाइपको फुल एकदम खतरा कमर्सियल फिल्म गर्नुपर्ने छ भने दिमाग चाहिँ त आएन नि
त्यस्तो त आएको छैन, त्यस्तो आएको छैन होइन। तर अब आशा चाहिँ फेरि यो फिल्मप्रति पनि छ होइन। एउटा हामीले एउटा मेहनत हार्डवर्क गरेको हिसाबले र अनुभवले पनि के भन्छ भने जहाँ तिमीले मेहनत गरेको छौ, जहाँ रमाएको छौ, काम गरेको छौ राम्रोसँग, पक्कै पनि त्यो राम्रो हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्छु।
होइन? पिताम्बर पनि आउँदैछ त यो डेटमा, के भन्नुहुन्छ? दुईवटा फिल्म त त्यहाँ फेरि तपाईँका साथी नै साथी हुनुहुन्छ
होइन सर, दाईहरू हुनुहुन्छ धेरै होइन।
दाईहरू।
अनि यस्तो छ, त्यो सिनेमाप्रति अथवादेखि कुनै पनि गुन्जायस अथवा त्यो फिल्मलाई चाहिँ हाम्रो फिल्मसँग कम्पेयर गरेर जुन त्यो यी दुइटै फरक फरक किसिमका हुन् होइन, हेर्दा पनि देखिन्छ होइन, फिल्म एकै खालको पनि छैन। र अहिलेको अवस्थामा दुईवटा मात्रै होइन, ती तिनवटा सिनेमा पनि एकचोटिमा चल्छन् होइन। अब भोलि दर्शकले चाहिँ कुनलाई बढी चाहिँ रिलेट गर्छन्, कुनलाई बढी मन पराउँछन् भन्ने कुरा त्यो पछि रिलिज पछाडिको कुरा हो। र अहिले अब त्यस्तो छैन, दुवै फिल्म राम्रा छन् अहिलेसम्म। उसमा चाहिँ अझ बढी भनौँ न, त्यसमा त अझ धेरै चाहिँ आर्टिस्टहरू हुनुहुन्छ, धेरै ठुलो, हाम्रोभन्दा ठुलो जस्तो लाग्छ मलाई हेर्दा एक्सन फिल्म हो होइन।
एक्सन, त्यो पनि एक्सन फिल्म हो।
त्यो हुँदा हुँदै पनि तर अब कर्मामा अथवा आफ्नो उसमा पनि अब यो ए यस्तो फिल्म आउँदैछ हाम्रो चाहिँ केही छैन भन्ने खालको पनि छैन होइन। अब त्यो फरक फरक छन्, यस्तो फिल्मलाई पनि मन पराएका छन् दर्शकले, त्यस्तो फिल्मलाई पनि मन पराउँछन्।
सबभन्दा खुसी कुरा भनेको दुइटै नेपाली फिल्म आउँदैछ
दुइटै नेपाली फिल्म आउँछ त्यो कुरा हो क्या,
होइन? त्यो हामी
फेरि नयाँ वर्षको
दुइटै हेभी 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 फिल्महरू आउँदैछ,
हेभी फिल्म दुइटै नेपाली फिल्म।
फेरि टाइम पनि अब नयाँ वर्ष हो, मान्छे अलिकति चाहिँ होइन मनोरञ्जनतिर।
नेपाली फिल्म आउँदैछ। हरेकमा कुनमा छैन र सिङ्गल अहिले त अचेल त सोलो कहाँ आएको छ, पोसिबलै छैन नि त होइन।
अब दाइ सिङ्गल त पोसिबल छैन, सिङ्गल त पोसिबल छैन।
अनि त्यो भएको भएर चाहिँ अब ती तीनवटा सिनेमा, चार चारवटा सिनेमा त चलेका छन्, चल्छन् भनेदेखि चाहिँ अब भोलि दर्शकको हातमा हुन्छ, दर्शकले चाहिँ कुनलाई बढी चाहिँ रिलेट गर्नुहुन्छ, कुनलाई बढी मन पराउनुहुन्छ त्यसले बढी गर्ने हो।
दसैँमा छवटा आउँदैछ।
त्यो हामी सहर्ष स्वीकार पनि छ। जुनलाई दर्शकले भोलि आइसकेपछि, पब्लिकमा आइसकेपछि जसलाई बढी दर्शकले रुचाउनुहुन्छ त्यही फिल्मले राम्रो गर्छ होइन।
फेरि एउटा हाम्रो चाहना चाहिँ नेपाली सिनेमा हुन्, दुवै फिल्म चल्नुपर्छ, हाम्रो चाहना त्यो पनि हो।
त्यो उहाँलाई त अनुभव छ, पूर्ण सारङ्गीबाट भयङ्कर अनुभव छ, दुईवटा ठुल्ठुला हिन्दी फिल्म लडाउनु भएको उहाँले। दर्शकले मन पराएपछि कसैको केही नलागिदिन्छ
होइन, अडियन्स
के भयो हो
होइन?
सबै अडियन्सको हातमा हो क्या होइन। मान्छेले हेर्नुभयो अनि चाहिँ त्यो सिनेमाले चाहिँ उहाँलाई होल्ड गर्यो अथवा मनोरञ्जन त्यसबाट लिनुभयो भने होइन पुग्यो क्या।
त केही खुट्टा सुट्टा लिगामेन्ट केही प्रब्लम त आएन नि सुटिङमा?
उसमा चाहिँ पहाडमा
तपाईँको लिगामेन्टमा केही प्रब्लम आइरहेछ भन्ने सुनेको थिएँ।
अलिकति टियर्स त्यहाँ फाइटकै सिन थियो अलिकति हल्का, त्यसमा चाहिँ थोरै ठोकियो ढुङ्गामा मेरो घुँडा, अनि अलिकति भएको थियो, तर त्यस्तो धेरै पनि होइन, थोरै लिगामेन्ट टियर्स भएको रहेछ।
तपाईँको त्यो खुट्टा पनि क्र्याक भएको थियो होइन?
त्यो अर्को खुट्टामा भएको, अर्को त्यसले पारेको छैन।
त्यसले गर्दा अर्को खुट्टा, यो मतलब अर्को त्यसले प्रब्लम त पारेको छैन अहिले। ओके ल त एकदम तपाईँको एक्सन हेर्नको लागि, तपाईँको चाहिँ भिलेन अवतार हेर्नको लागि हामी एकदम तयार छौँ, तपाईँको युद्ध हेर्नको लागि हामी तयार छौँ र कर्मप्रति आशा एकदम धेरै छ दर्शकलाई पनि, र यो आशामा चाहिँ हामीलाई निराशा नहोस्, मैले भने यति मात्रै हो।
निराशा बनाउँदैनौँ हामीले भन्ने यति हो
मुकुन्द दाइको एन्सर गजब।
हो हो, हामीले चाहिँ एकदमै कोसिस गरेका छौँ, एकदम मेहनत गरेका छौँ, परिश्रम गरेको छौँ होइन।
होइन।
पक्कै पनि अघि भने जस्तै परिश्रम गरेको, मेहनत गरेको कुराहरू कर्माले पनि ट्याक्क घुमाएर
घुमाएर ल्याएर ट्याक्क दियो।
दर्शकलाई पनि चट्ट बाइक छ, गाडी छ, चट्ट घुमाएर हल जान हाम्रो आग्रह छ 29 गते होइन, कर्मा हेर्नको लागि। र सिनेमा तपाईँले गजब पाउनुहुन्छ।
एकदम एकदम
Thank you very much तपाईँहरूलाई।
ल
अन्तिममा एउटा कुरा भन्नु छ, चैत 29 मा कर्मा,
ओके दाइ,
कर्मा
देशैभरका सिनेमा घरमा है।
सिनेमा घरमा,
यो चाहिँ दर्शकहरूले याद गर्नुहोला। चैत 29 गते सिनेमा कस्तो लाग्छ, मनपर्छ मन पर्दैन, के लाग्छ, हामीलाई चाहिँ प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ र विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके चैत 29 गते कर्मा, नबस्नुहोस् घरमा, पर्नुहोस् विपिन र मुकुन्दको भरमा, सानो सिनेमा घरमा।
घरमा जानु सिनेमा घरमा, के यो त नयाँ आयो त यार, यो थप्नु पर्ने भयो, लेखेर राख्नु पर्यो है, त्यो लेखेर राख्नु पर्यो।
जानु सिनेमा घरमा। यो फेरि अर्को थपियो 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 थप्नुपर्ने हो।
ओके बनेको तपाईँकै रहरमा।
ए यो पनि लास्टको पनि आयो।
धेरै भन्दै thank you very much.
ल ल thank you यार, thank you.
Thank you.
अब हिट नेपाललाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, all the best तपाईँहरूलाई। ओके दर्शकवृन्द, कर्मा चैतको 29 गते आउँदैछ, नयाँ वर्ष 4 दिनको विकेन्ड छ, 29, 30, 31, 1 गतेसम्म विकेन्ड छ, मजाले हेर्नुहोस्। सौरभ चौधरीको अगस्त्यबाट प्रभावित हुनुहुन्छ भने हेर्नुहोस्, विपिन कार्की मुकुन्द भुसालले तपाईँलाई सधैँ प्रभावित पार्नु भएको छ, त्यस कारणले गर्दा पनि केही त बनेको छ फिल्म भन्ने देखिएको छ, त्यस कारणले गर्दा कर्मा हेर्नुहोस्, नबस्नुहोस् घरमा। हामीले भन्ने यति हो। Thank you very much.